प्रस्तुत छ 2078 साल श्रावण महिनाको 32 गते सोमबारको दैनिक राशिफल। ओम दधिशङ्खतुषाराभं क्षीरदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा भगवान श्री पशुपतिनाथको कृपा सबैमाथि रहोस् र आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई हौसला साथ दिन सक्नुहुनेछ। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, आजसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रमसम्म 2078 साल श्रावण महिनाको 32 गते सोमबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसाबी सन् 2021 अगस्त महिनाको 16 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथपो अष्टमी तिथि आज बिहानको 7:10 सम्म, त्यस पछाडि नवमी। अनुराधा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 3:15 सम्म, त्यस पछाडि ज्येष्ठा। ब्रह्मयोग आज बिहानको 7:09 सम्म, त्यस पछाडि ऐन्द्रयोग। भवकर्ण आज बिहानको 7:10 सम्म, त्यस पछाडि बालव। वृश्चिक राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मानस योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बारसोल पूर्व दिशामा, योगिनीको दिशा बिहानको 7:10 सम्म ईशान, त्यस पछाडि पूर्व। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:35 सूर्यास्त बेलुकाको 6:39 हुनेछ। आजका व्रत चाड पर्वहरूमा आज अष्टमी व्रत रहेको छ। गोरखकाली पूजा, बैतडी गुजरमा बनारसी मेला समापन हुने दिन रहेको छ। यल पञ्चदान रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 7:14 देखि बिहानको 8:53 सम्म काल वायव्य दिशामा। यमघण्टा बिहानको 10:31 देखि मध्याह्नको 12:09 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै दुध पिउन सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:37 देखि बिहानको 7:15 सम्म। चरलाभ अमृत बेला अपराह्नको 1:47 देखि बेलुकाको 6:41 सम्म। शुभ बेला प्रातः 8:53 देखि प्रातः 10:31 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज वृश्चिक राशिमा चन्द्रमा साथमा केतु रहने देखिन्छ। चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि सातौं भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवौं भावमा कर्कट राशिमा सूर्य, चन्द्रमादेखि दशौं भावमा सिंह राशिमा मङ्गल र बुध, चन्द्रमादेखि 11औं भावमा कन्या राशिमा शुक्र रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला, शुभ रहन्छ या अशुभ रहन्छ, आउनुहोस् पुरा चर्चा हुँदैछ। आफ्ना कार्यक्षेत्रमा आजको दिनमा अलिकति ज्यादा सचेत भएर तपाईहरूले खट्नुपर्ने समय देखिएको छ। आज चेली माइती बीचमा सामान्य वैमनस्यता बढ्ने सम्भावना पनि देखिएको हो। आज आफूले बाणीमा केही कन्ट्रोल गर्नुपर्ने दिन देखिएको छ। उसो त तपाईँहरू अलिकति प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ, घर परिवारका सदस्यबाट अलिकति टाढा हुनुहुन्छ भने सामान्य लाभ पनि लिन सक्षम बन्नुहुनेछ। आज तपाईहरूले छोटो अथवा लामो दूरीको यात्राका लागि योजना बनाउन सक्ने दिन हो। यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा त सफल नै रहन्छ आज, तर अलिकति बीचमा बाधा व्यवधान र विभिन्न कार्यक्षेत्रमा चाहिँ चुनौतीहरूको सामना तपाईहरूले गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। आज हाकिमवर्ग, मातापिता वा विशिष्ट व्यक्तिहरूसँग तपाईहरूले अलिकति नम्र व्यवहार गर्नुपर्ने समय देखिएको छ। आज वाद विवाद नपर्ला भन्न सकिँदैन। गुप्त र मानसिक रोगले तपाईहरूलाई सताउन सक्ने सम्भावना पनि देखिएको हो। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा हँसिलो खुसिलो हुने प्रयत्न गर्नुहोला। झिनामसिना घरायसी कामको चाप तपाईहरूमा बढ्न सक्ने सम्भावना पनि देखिएको छ। गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा खटिरहँदा अलिकति अपजस पो खेप्नुपर्छ कि भन्ने दिन पनि देखिएको हो। स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु पर्ने दिन हो। तपाईहरूले आजको दिनमा खानपानमा अलिकति सतर्कता अपनाउनुपर्छ भन्ने दिन हो। तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरू समाजसेवी हुनुहुन्छ भने सामान्य लाभ मिल्न सक्छ, तर तपाईहरूका शत्रुहरू चाहिँ वृद्धि हुन सक्छन् है आज भन्ने दिन पनि देखिएको छ। आज तपाईहरूले आन्तरिक समस्या आफूमा बढेको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरुले चाहिँ दाम्पत्य बीचका समस्याहरूलाई अथवा तपाईहरुले दम्पति बीचका चाहिँ समस्याहरूलाई हल गर्न सक्ने सम्भावना देखिएको छ। विशेष तपाईहरुले चाहिँ आज पठन पाठन आदिमा सक्रिय रहने छात्र छात्रा हुनुहुन्छ भने सामान्य लाभ नै लिन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने आजको दिनमा तपाईहरुलाई विशेष राम्रो हुन्छ। आज हुन सक्ने घटना दुर्घटना आदिबाट पनि बच्न सकिन्छ। यसरी अगाडि बढ्नुभयो भने चाहिँ र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्छ, नत्र डर चिन्ता त्रास तपाईहरुमा ज्यादा बढ्न सक्ने सम्भावना देखिएको छ। आज कृषक वर्ग आदिले कृषि क्षेत्रबाट लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी तपाईहरुले कृषिजन्य बन्द व्यापार आदि चाहिँ गर्दै हुनुहुन्छ भने आफूले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ। आज कर्मचारी वर्ग आदिले अलिकति ज्यादा सचेत रहनुपर्छ। आरोप प्रत्यारोपहरू नलाग्ला भन्न सकिँदैन। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा चाहिँ आफ्ना काममा भन्दा अर्को काममा सोच्नु पर्ला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह, इष्टदेवता शंकर भगवान, कार्य सिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 35% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन आजको समय उहाँहरूका लागि कस्तो रहला, शुभ रहला या अशुभ रहला, आउनुहोस् पुरा चर्चा हुँदैछ। आज तपाईहरूको पराक्रम र प्रसिद्धि बढ्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको शरीर पनि फुर्तिलो रहन सक्ने दिन हो। सोच्दै नसोचेका कामहरू बन्न सक्ने सम्भावना देखिएको छ। आज प्रेम सम्बन्ध र दाम्पत्य जीवन तपाईहरूको सुखमय रहन सक्ने दिन पनि देखिएको हो। प्रवासी जीवन तपाईहरूका लागि आजको दिनमा राम्रै रहन्छ भन्ने दिन पनि देखिएको छ। खास गरी प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि अलिकति ज्यादा सोच्नु पर्ने दिन पनि देखिएको छ। तर आफूले गर्दै भन्दै आइरहेका दैनिक कामकाज आदिबाट चाहिँ लाभ मिल्छ। आज तपाईहरूले चाहिँ तर्क वितर्क वाद विवाद आदिबाट पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूसँग अरूले झुकेर कुरा गर्न सक्ने दिन देखिएको हो। आजको प्रयास तपाईहरूको सफल बन्न सक्ने सम्भावना अधिकाधिक देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज छलफल र पढाइ लेखाइका लागि तपाईहरू सक्रिय रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूमा डर र त्रास चाहिँ आज ज्यादा रहन्छ। कुनै पनि काम बनाउनका लागि अगाडि बढ्दै गर्दाखेरि अलिकति दोधारेपन पनि तपाईहरूमा आउन सक्छ। काममा अगाडि बढौँ कि नबढौँ कि यो स्थितिहरू पनि रहन सक्छ। तर पनि आफ्नो मेहनतलाई अगाडि बढाउनुहोला। दिन चाहिँ भाग्यशाली भएर देखा परेको अवस्था हो। प्रणय सुखका लागि आजको दिन अनुकूल पनि मान्न सकिन्छ। आज तपाईहरूले अलिकति ज्यादा चाहिँ राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सक्रिय रहनु पर्ने दिन पनि देखिएको छ र थोरै तपाईहरूले आलोचनाको शिकार पनि बन्नु पर्ला, तर आफूले आफ्नो काम चाहिँ बनाउन सक्नुहुन्छ भन्ने दिन तपाईहरूका लागि देखिएको हो। आज साङ्गठनिक टिम निर्माण गरेर अथवा सामूहिक रूपमा कुनै पनि काममा अगाडि बढ्दा तपाईहरूले अलि ज्यादा सचेत रहनुपर्छ। हुन त तपाईहरूले अन्तिममा गएर काम त बनाउन सक्नुहुन्छ, तर घरिघरि विचार तपाईहरूको नमिल्न सक्छ कि भन्ने दिन पनि देखिएको छ। विपरीत लिङ्गीय पात्रबाट तपाईहरूलाई साथ र सहयोग मिल्न सक्ने सम्भावना अधिकाधिक देखिएको छ। भौतिक सम्पत्ति आदिको प्रयोग आफूले गर्न सक्ने दिन पनि देखिएको हो। स्वास्थ्य राम्रै रहन सक्छ। शरीरमा विभिन्न चाहिँ समस्याहरू थियो भने आजको दिनमा केही राहतको महसुस गर्नुहुनेछ। सुन्तले रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई अझ राम्रो हुँदै जान्छ। विशेषतः पश्चिम दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि अझ राम्रो हुन सक्ने दिन चाहिँ देखिएको छ। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले ज्यादा आत्तिने समय होइन। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूलाई पनि डर र त्रास त रहला, तर पनि लाभ मिल्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम दिशा। आजको सहयोगी राशि कन्या राशि, इष्ट देवता उमा भगवती, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहन्छ या अशुभ रहन्छ, आउनुहोस् पुरा चर्चा गरौँ। आज खानपान र आहार विहारमा तपाईहरूले थोरै सतर्क रहे तपाईहरूको स्वास्थ्य पनि राम्रो रहन्छ, शरीर पनि केही हलुका भएको महसुस तपाईहरूलाई हुन्छ। अलिकति शरीरमा चाहिँ तपाईहरूको घोस्ने पोल्ने आदिले समस्यामा पारिराखेको थियो पहिलेदेखि भने, केही छटपटाहट थियो, असन्तुष्टि थियो भने आजको दिनमा केही हदसम्म चाहिँ तपाईहरूलाई हलुका भएको महसुस हुन्छ कि भन्ने दिन पनि देखिएको छ। आज दिन छिपिँदै जाँदा तपाईहरूले आर्थिक पक्षलाई सुधार गर्न सक्नुहुन्छ, शारीरिक शक्तिमा आएको ह्रासलाई चाहिँ तपाईहरूले मेन्टेन गर्न सक्नुहुन्छ, विशेष तपाईहरू जागरुक बन्न सक्नुहुन्छ, जोस जाँगरका साथमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन तपाईहरूका लागि देखिएको छ। आज काम गर्दा आर्थिक सामाजिक लाभ तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको हो। व्यावहारिक तपाईहरू बन्न सक्नुहुन्छ र विभिन्न उपलब्धिहरू पनि हासिल हुन्छ भन्ने दिन देखिएको छ। तर कहीँ न कहीँ झै झगडा, वाद विवाद, तर्क वितर्क पनि पर्न सक्छ, तर जित त आफ्नो होला, आफ्नो पक्षमा अरू उभिन सक्ने सम्भावना त देखिएको छ। तर आजको दिनमा बाणीमा कन्ट्रोल गर्नुपर्छ। आफूलाई सहयोग गर्ने व्यक्तिहरूलाई तपाईहरूले अलिकति ज्यादा मान दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। आज प्रेममा एकअर्कालाई बुझ्न सक्नुहुनेछ र तपाईहरूको चाहिँ सम्बन्ध अलिकति खराब भइरहेको थियो भने पनि त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूमा चाहिँ अलिकति भए पनि शक्तिमा वृद्धि हुन्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने दिन तपाईहरूका लागि देखिएको हो। आजको दिनमा पुराना कुनै पनि समस्याहरूलाई हल गर्नका लागि पनि दिन उचित देखिएको छ। खास गरी आजको दिनमा धार्मिक क्षेत्रमा तपाईहरू ज्यादा सक्रिय रहन सक्ने दिन पनि देखिएको छ। धर्म कर्मप्रति आस्थावान श्रद्धावान व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा पूजा पाठ व्रत आदिका लागि तपाईहरूले केही नयाँ कुरा सोच्नुहुन्छ कि भन्ने दिन पनि देखिएको हो। खास गरी तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले मेहनतको राम्रो फल प्राप्त गर्न सक्ने दिन देखिएको छ। घरिघरि डर र त्रास त तपाईहरूमा रहन्छ, तर पनि आत्तिनु पर्दैन है भन्ने दिन देखिएको छ। आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि राम्रै लाभ मिल्न सक्ने सम्भावना हो। आजको दिनमा तपाईहरूका शत्रु पक्षहरू केही कमजोर हुन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी तपाईहरूले माउलीबाट अथवा मामाबाट केही काम बनाउन सक्नुहुन्छ कि भन्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि लाभ राम्रै लिन सक्ने सम्भावना देखिएको छ। त्यसैले ज्यादा आत्तिने समय होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला, इष्ट देवता बटुक भैरव देवता। कार्यसिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन आजको समय उहाँहरूका लागि कस्तो रहला, शुभ रहन्छ या अशुभ, पुरा चर्चा हुँदैछ। आजको दिनमा भौतिक सम्पत्ति प्राप्तिको योग तपाईहरूका लागि देखिएको छ। खास गरी तपाईहरूले केही नयाँ चिजवस्तुहरू खरिद गर्ने सोच बनाउन सक्ने दिन देखिएको छ। आजको दिनमा नयाँ नयाँ कुराहरूमा तपाईहरूको इन्ट्रेस्ट ज्यादा रहन सक्ने सम्भावना देखिएको हो। ज्ञानगुणका क्षेत्रमा तपाईहरूको ज्यादा आकर्षण बन्न सक्ने दिन पनि देखिएको छ। केही नयाँ कुरा सिक्नुपर्छ भन्ने सोच तपाईहरूमा आउँछ। अध्यात्म र दर्शनका विषयमा आकर्षण बन्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। खास गरी आज विद्यार्थीहरूले आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने दिन हो। स्याबासी पनि पाउन सक्नुहुन्छ भन्ने दिन तपाईहरूका लागि देखिएको हो। आत्मबल र तेज ओज हिम्मत तपाईहरूको बढ्छ भन्ने दिन तपाईहरूका लागि देखिएको छ। आत्मसन्तुष्टि तपाईहरूलाई मिल्दै जान्छ भन्ने दिन हो। आज कल्पना र भावुकतालाई व्यवहारमा उतार्नका लागि दिन निकै राम्रो पनि मान्न सकिन्छ। तपाईहरू ज्यादा चाहिँ दार्शनिक बन्न सक्ने दिन पनि हो। दर्शनका चाहिँ विषयमा तपाईहरू दार्शनिक विषयमा आकर्षित हुन सक्नुहुन्छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले अलिकति घरिघरि आफ्नो माइन्डमा चाहिँ नकारात्मक कुराहरू खेलिरहेको थियो भने त्यसलाई बदल्नुपर्ने समय आजको दिनमा देखिएको छ। राम रमाइलोमा समय व्यतीत हुन सक्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले स्वादिष्ट भोजन आदिमा रमाउनुहुन्छ कि भन्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। खास गरी तपाईहरूले आज प्रेमी प्रेमिकाका चाहिँ कुनै पनि समस्याहरूलाई हल गर्नका लागि सक्रिय बन्नुपर्ने दिन पनि देखिएको छ। आज तपाईहरू व्यावहारिक बन्न सक्ने दिन पनि देखिएको हो। खास गरी त आज तपाईहरूले गाढा हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुँदै जान्छ भन्ने दिन देखिएको छ। तपाईहरूले पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावना चाहिँ ज्यादा रहन्छ। आज तपाईहरूका शुभचिन्तकहरू बन्न सक्ने सम्भावना देखिएको छ। आफन्त आदिले, नजिकका मित्रहरूले तपाईहरूलाई केही न केही सहयोग गर्न सक्छन्। उनीहरूले केही न केही तपाईहरूलाई सल्लाह दिन सक्छन्। त्यो सल्लाह बमोजिम तपाईहरू अगाडि बढ्दाखेरि राम्रै लाभ हुन सक्छ भन्ने दिन देखिएको हो। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि पनि खासै खराब समय होइन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट पनि तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था चाहिँ हो आजको दिनमा। यसो हेर्दा आज तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने पनि बन्द व्यापार आदिबाट लाभ लिन सक्ने दिन देखिएको छ। अन्य समयमा भन्दा केही न केही खट्ने समय तपाईहरूका लागि देखिएको हो। आज अलिकति घरभित्र चाहिँ तपाईहरूको सामान्य किचलो पनि रहन सक्छ, यसलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। खेलकुद क्षेत्र सामान्य सकारात्मक हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ गाढा हरियो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त? शुभ रहला या अशुभ? आउनुहोस्, पुरा चर्चा हुँदैछ। आज आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा, गाडी हाँक्दा अथवा बाटो काट्दा तपाईहरूले सचेत रहनुपर्छ है। ज्यादा आत्तिनु हुँदैन, धैर्यवान बन्नुपर्छ, नत्र कतै आफू समस्यामा पर्न सक्ने सम्भावना पनि रहन्छ। यो कुरालाई विचार पुर्याउनुहोला। तर तपाईहरूले चाहिँ सवारी साधन आदिको बिक्री गर्दै हुनुहुन्छ, बन्द व्यापार गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूका लागि त्यस्तो साह्रो खराब समय पनि होइन। फेरि तपाईहरूले चाहिँ अलिकति ज्यादा कृषि क्षेत्रलाई चाहिँ अँगालेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ र तपाईहरूले दैनिक काममा खट्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने सम्भावना चाहिँ रहन्छ। कृषिजन्य बन्द व्यापार आदिबाट पनि तपाईहरूलाई सामान्य राम्रो हुन सक्छ। सब्जी उब्जी आदिको चाहिँ बन्द व्यापार छ भने तपाईहरूले चाहिँ पानीसँग सम्बन्धित पनि केही न केही बन्द व्यापार गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि सामान्य राम्रो हो। र तपाईहरू अलिकति परदेशमा बसेर दैनिक काममा खट्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरू पनि सामान्य खुसी रहन सक्नुहुन्छ। तर आज घर परिवारका सदस्यहरूको ज्यादा याद आउन सक्छ। उनीहरूको उन्नति प्रगतिका लागि तपाईहरूले अलिकति ज्यादा सोच्ने समय चाहिँ देखिएको छ। आजको दिनमा आफूले सकारात्मक सोच विचार राख्नुपर्छ। घरिघरि नकारात्मक विचारहरू तपाईहरूमा आउँछ भन्ने दिन भएका कारणले गर्दा पहिल्यै तपाईहरूले अलिकति ज्यादा दिमाग लगाएर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। आज अनावश्यक दौडधुप हुन सक्ने सम्भावना देखिएको छ। आफ्ना चाहिँ साथीभाइ, इष्टमित्र आदिलाई ज्यादा आफूले काममा सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूले सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ पनि मिल्ला। अलिकति कार्य बोझ पनि तपाईहरूमा बढ्न सक्ने दिन देखिएको छ। अनि आज बिल्कुल नयाँ काममा हात लगाउनु राम्रो हुँदैन। शरीरमा सामान्य आलस्य जाग्न सक्छ। आज घरिघरि त्यसै त्यसै तपाईहरूलाई दिक्क लागेर आउन सक्ने सम्भावना देखिएको छ। आज प्रतिफल प्राप्त नहुने क्षेत्रमा कतै लगानी पनि हुन सक्छ। त्यसैले आज सचेत रहनै पर्छ। तपाईले चिताएको काममा अप्ठ्यारो, चुनौती र समस्या देखा पर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरू छात्र छात्रा, स्टुडेन्ट वर्ग हुनुहुन्छ भने पठन पाठनमा निकै मेहनत गरेर अगाडि बढ्नुपर्ने दिन देखिएको हो। तपाईहरूमा पनि डर त्रास ज्यादा रहन सक्ने सम्भावना देखिएको छ। आफू व्यावहारिक बन्ने प्रयत्न गर्नुपर्छ। राजनीतिक क्षेत्रमा तपाईहरू सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले पनि सचेत रहनुपर्छ है। शत्रुहरू बन्न सक्छन्। आज खुट्टा तान्नेको संख्या बढ्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूले गाढा रातो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विभिन्न ठूला हुन सक्ने घटना दुर्घटना आदिबाट आफू बच्न सक्ने सम्भावना रहन्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहोला। यसो गरे राम्रो हुँदै जान्छ। आजको दिनमा शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गाढा रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि धनुराशि, इष्ट देवता मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहन्छ त आउनुहोस् चर्चा गरौँ। आज तपाईहरूका चाहिँ पारिवारिक असमझदारीहरू बढिरहेको थियो अघिल्लो अघिल्लो दिनमा भने केही हदसम्म सुधार हुन्छ त्यसमा भन्ने दिन देखिएको छ। केही कठिनाइहरू उत्पन्न भइहाले तापनि तुरुन्त त्यसको सुलह हुन्छ भन्ने दिन हो। दाजुभाइ आदिसँगको विवाद आदिलाई पनि तपाईहरूले अन्त्य गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा आफ्नै काम धन्दा आदिमा चाहिँ लागि परेर अगाडि बढ्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुँदै जान्छ। आज मन अध्यात्म र दर्शनतर्फ तपाईहरूको पनि केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। साथीभाइ र बन्धुबान्धव आदिले तपाईहरूलाई साथ सहयोग गर्छन् भन्ने दिन पनि देखिएको हो। आज तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। इमर्जेन्सी निस्कँदै हुनुहुन्छ भने शुभ समयको विचार गरेको अझ राम्रो हुनेछ। आज सामाजिक काममा केही दौडधुप तपाईहरूको हुन सक्ने दिन पनि देखिएको छ। आज मान पाइन सक्ने दिन तपाईहरूका लागि हो। राज्य पक्षबाट हुने कुनै पनि काम धन्दा आदि तपाईहरूको रोकिन्छ भन्ने खालको दिन चाहिँ होइन। आज सम्मानित हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। राज्य पक्षसँग मिलेर काम गर्दै हुनुहुन्छ भने अथवा सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ अथवा प्राइभेट सेक्टरमै बसेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि केही अवसर तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आज धार्मिक क्षेत्रमा तपाईहरूको रुचि ज्यादा बढ्छ। तीर्थ व्रत आदिका लागि तपाईहरू ज्यादा जागरुक हुन सक्ने दिन पनि देखिएको छ। आजको दिनमा परोपकारका क्षेत्रमा समय र धन खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। उपहार प्राप्तिका लागि आजको दिन उचित देखिएको हो। तपाईहरूको विशेषतः आजको दिनमा स्वास्थ्यमा देखिएका केही समस्याहरू थिए, खराबीहरू थिए भने यो पनि क्रमशः तपाईहरूको चाहिँ हराउँदै जान्छ, समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने दिन देखिएको छ। र आजको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा नकारात्मक टीका टिप्पणी गर्ने व्यक्तिहरूको चाहिँ विश्वास नगर्नुहोला। पहिलेदेखि अलिकति तपाईहरूलाई कोही व्यक्तिसँग चाहिँ अविश्वास बढिरहेको थियो भने उनीहरूले केही अवसरहरू लिएर आउन सक्छन्, तर छिटो विश्वास नगर्नुहोला। आजको दिनमा निलो रङको ज्यादा तपाईहरूले प्रयोग गर्नुभयो भने राम्रो हुँदै जान्छ भन्ने हो। र पश्चिम दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि विशेष राम्रो हुँदै जान्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि राम्रो फल मिल्न सक्ने सम्भावना देखिएको हो। आज खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि ज्यादा नआत्तिकन अगाडि बढे राम्रो हुन्छ। हेलचक्राइ चाहिँ गर्नु हुँदैन। फेरि शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर, इष्ट देवता सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कतिको शुभ रहला, आउनुहोस् पुरा चर्चा हुँदैछ। आज तपाईहरूको बोली वचनमा केही मिठास आउन सक्ने सम्भावना देखिएको छ। तपाईहरूसँग कोही व्यक्तिहरू रिसाइरहेका थिए भने आज उनीहरू चाहिँ तपाईहरूलाई देखेर केही हँसिलो खुसिलो बन्छन् कि भन्ने दिन पनि देखिएको छ। तर आफूले अलिकति ज्यादा संयमी भने बन्नुपर्छ, ज्यादा उताउलो आफू बन्नु हुँदैन भन्ने खालको दिन देखिएको हो। ज्यादा अरूको लैलैमा मात्र आफू लाग्नु हुँदैन। सुस्त तरिकाले आफ्नै काम धन्दा आदिमा आफूले व्यस्त रहने प्रयत्न गर्नुहोला। यसो गरे तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरूले महत्त्वपूर्ण स्थानमा कोही पनि व्यक्तिहरूलाई चाहिँ प्रभावित बनाउन सक्नुहुन्छ, विशिष्ट व्यक्तिहरूलाई चाहिँ आफ्नो मातहतमा राखेर काम बनाउन सक्नुहुन्छ भन्ने दिन देखिएको छ। पारिवारिक खुसी तपाईहरूमा बढ्न सक्ने दिन पनि हो आजको दिनमा हेर्दा। आज दिदी बहिनी र कुटुम्ब आदिले राम्रो साथ सहयोग तपाईहरूलाई गर्छन् भन्ने दिन पनि देखिएको छ। खास गरी तपाईहरूको स्वास्थ्य पूर्ण बिग्रन्छ भन्ने खालको दिन होइन। पहिलेदेखि अलिकति तपाईहरूको शरीर चाहिँ धुम्म भइरहेको थियो भने आज केही हदसम्म चाहिँ तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने दिन पनि हो। आज नोकरी आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य सकारात्मक समय हो। व्यावसायिक क्षेत्रमा तपाईहरूको चाहिँ केही न केही सक्रियता बढ्न सक्छ र वाणी र व्यवहारप्रति विपरीत लिङ्गीको चाहिँ आकर्षण बढ्न सक्ने सम्भावना पनि देखिएको हो। भौतिक सम्पत्ति आदिको जोहो हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। विभिन्न सामग्री आदिको किनमेल हुन सक्छ आजको दिनमा। घरायसी बन्दोबस्त आदिका चाहिँ केही सर सामान चिज वस्तु आदिको चाहिँ तपाईहरूले जोहो गर्नुहुन्छ कि भन्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। खास गरी आजको दिनमा तपाईहरूले हलुका धुवासे धुवासे अथवा खैरो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई शुभ फल मिल्दै जान्छ। आज दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति पारिवारिक माहौल पनि सुध्रिएको महसुस गर्नुहुनेछ, तर बेलुकाको समयमा चाहिँ अलिकति खानपानमा विचार पुर्याउनुहोला, नत्र फेरि समस्यामा पर्न सकिएला। आजको दिनमा खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि राम्रो लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। तपाईहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ, छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा गीत सङ्गीत आदिका क्षेत्रमा लाग्ने सोच तपाईहरूलाई आउन सक्छ। यस्तै क्षेत्रमा समय खर्चाउँदै अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। खास गरी तपाईहरूले धार्मिक बन्ने दिन हो आजको दिनमा। धर्म कर्मप्रति ज्यादा तपाईहरूको इन्ट्रेस्ट रहन सक्छ। तीर्थ व्रत दान आदिका लागि तपाईहरू जागरुक हुन सक्ने सम्भावना पनि देखिएको छ। कतै भ्रमण गर्ने सोच पनि तपाईहरूलाई आउन सक्छ कि भन्ने हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका धुवासे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त, शुभ रहन्छ या अशुभ, आउनुहोस् पुरा चर्चा हुँदैछ। आज समाज सेवामा समय दिन सक्दा तपाईहरूको मान बढ्न सक्छ, सम्मानमा वृद्धि भएर जान सक्छ भन्ने दिन तपाईहरूका लागि देखिएको हो। आज घरिघरि नकारात्मक सोच विचारहरू तपाईहरूमा नआउला भन्न पनि सकिँदैन। आज तपाईहरूमा केही न केही क्षमता छ भने त्यसलाई प्रदर्शन गरेर नाम दाम तपाईहरूले कमाउन सक्नुहुन्छ भन्ने दिन पनि देखिएको छ। आज मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरूले ज्यादा सक्रिय रहन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अध्ययन तथा अध्यापनका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। आज पेसा र व्यवसायको क्षेत्रमा तपाईहरूलाई केही प्रभाव पर्न सक्ने सम्भावना पनि देखिएको छ। र पनि दैनिक काम धन्दा आदिबाट तपाईहरूलाई लाभ मिल्छ भन्ने दिन चाहिँ देखिएको छ। खास गरी तपाईहरूको मन कुनै पनि कुरा प्राप्तिका लागि चाहिँ उत्सुक हुन सक्छ। आज खोज अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने दिन देखिएको छ। महत्वाकांक्षा र इच्छा तपाईहरूका ज्यादा रहन सक्छन् आजको दिनमा भन्ने हो। तर पनि इच्छा पूर्ण हुन सक्छ। आज लगनशीलता पनि तपाईहरुको बढ्छ भन्ने दिन हो। साथीभाइ, इष्टमित्र आदिले साथ दिन्छन्, मेहनतको फल मिल्छ भन्ने दिन देखिएको छ। झिना मसिना र बेकामे वस्तुको किनमेलमा धन खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। यसबाट चाहिँ बच्नुपर्छ। आज तपाईहरुलाई यात्रामा कतै निस्कँदै हुनुहुन्छ भने पूर्ण नरमाइलो लाग्छ भन्ने समय त होइन, तर आजको दिनमा अलिकति ज्यादा बेलुकाको समयमा चाहिँ घर परिवारका सदस्यहरूसँग चाहिँ आफूले घुलमिल हुने प्रयत्न गर्नुपर्छ। थोरै तपाईहरु बीचमा चाहिँ केही विवाद पनि सृजना हुन्छ कि भन्ने दिन चाहिँ देखिएको छ। आज खानपानलाई अलिकति ज्यादा तपाईहरुले विचार पुर्याउनुपर्छ। यसो गरे स्वास्थ्य पनि तपाईहरुका लागि केही राम्रो भएर जान्छ। आज तपाईहरुलाई विभिन्न अवसरहरू प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। घरिघरि तपाईहरुमा चिन्ता बढेर आउन सक्ने सम्भावना पनि देखिएको छ दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर। तर तपाईहरुले पहेँलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ आजको दिनमा भने तपाईहरुलाई राम्रो हुँदै जान्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान्छ। तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। अन्न फलफूल आदिको व्यापार गर्ने व्यक्तिहरूका लागि केही हदसम्म चाहिँ समय सकारात्मक पनि मान्न सकिन्छ। आज तपाईहरुले अलिकति ज्यादा कुनै न कुनै सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने मेहनत गर्नुपर्ने, खट्नुपर्ने अवस्था पनि आउन सक्छ। तर तपाईहरुले आत्तिनु भने हुँदैन। आज प्रतिस्पर्धामा अरूलाई पछाडि पारेर अगाडि बढ्न सक्नुहुन्छ। माया प्रेममा राम्रै रहला। आज व्रतालु आदिलाई पनि राम्रै हुन सक्छ भन्ने दिन हो। खेलकुद क्षेत्र पनि सही छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्ट देवता वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
सेजिटेरियस, धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहन्छ, आउनुहोस् पुरा चर्चा हुँदैछ। आज भोग विलास र श्रृङ्गारिक सामग्रीको खरिद गर्ने सोच तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ। त्यसै कारणले गर्दा केही धन खर्चमा वृद्धि हुन सक्छ कि भन्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। आज गरेको प्रयास र उद्यममा पूर्ण निराशा भोग्नु त नपर्ला, तर धेरै ठुलो लाभको आशा पनि नगरेकै राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले प्रवास क्षेत्रबाट सामान्य लाभ लिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमै बसेर कामकाजमा व्यस्त हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ स्वदेशमा बसेर विदेशमा उत्पादित केही सामान आदिको चाहिँ यहाँनिर बिक्री गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि लाभदायक नै दिन मान्न सकिन्छ। धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दाखेरि चाहिँ आजको दिनमा सचेत रहनुपर्छ है भन्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज घर परिवारका सदस्यहरूको स्वास्थ्य सम्बन्धी केही चिन्ताले तपाईहरूलाई सताउन सक्ने सम्भावना पनि देखिएको छ। अनावश्यक यात्राबाट जोगिनु पर्ने दिन तपाईहरूका लागि हो। आजको दिनमा अलिकति ज्यादा तपाईहरूले जोखिम मोल्ने काममा खट्नुपर्छ कि भन्ने दिन पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज घुमघाम र मनोरञ्जनका क्रममा केही निराशा भोग्नुपर्ने अवस्था पनि आउन सक्छ। आज विलासितापूर्ण जीवन व्यतीत गर्ने सोच तपाईहरूमा आउन सक्ने सम्भावना देखिएको छ। राम्रै लाउँ राम्रै खाउँ भन्ने सोच तपाईहरूमा आउन सक्छ। आज पढाइ लेखाइ आदिका क्षेत्रमा सक्रिय रहने छात्र छात्रा आदिले त्यति आफूले सोचे जस्तो चाहिँ लाभ लिनका लागि गाह्रो पर्छ कि भन्ने खालको दिन देखिएको छ। आज तपाईहरूमा पनि केही न केही अल्छीपना बढ्छ कि डर त्रास तपाईहरूमा ज्यादा रहन सक्ने दिन देखिएको छ। आजको दिनमा तपाईहरू व्यवहारिक बन्नुपर्छ। तपाईहरू चाहिँ सरकारी पद ओहदामा रहेर काममा व्यस्त रहने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा कतै आरोप प्रत्यारोप लाग्छ कि भनेर तपाईहरूले सोच्नुपर्छ र यसो दायाँ बायाँतिर पनि आफूले नजर लाउने प्रयत्न गर्नुहोला। शत्रु पक्षले बिगार्न सक्छन् भन्ने दिन हो। आज रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने यस्ता विभिन्न अशुभतामा कमी भएर जान्छ र तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना पनि ज्यादा रहन्छ। त्यसैले तपाईहरूले चाहिँ हुन सक्ने घटना दुर्घटना आदिबाट बच्नका लागि यो उपाय गर्नुहोला र उत्तर दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु भए तपाईहरूलाई राम्रो हुन्छ कि भन्ने दिन पनि देखिएको हो। आजको दिनमा तपाईहरू धर्म कर्मप्रति ज्यादा आस्थावान श्रद्धावान रहन सक्ने दिन हो। विशेषतः गृहिणी वर्ग आदिले आज सकारात्मक सोच राख्ने दिन देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्ट देवता कुबेर भगवान, कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहन्छ त आजको दिन तपाईहरूका लागि आउनुहोस् चर्चा गरौँ। आजको दिनमा तपाईहरू आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूले अलिकति ज्यादा प्रशंसित पनि हुन सक्ने सम्भावना देखिएको छ। विभिन्न अवसरहरू पनि तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको हो। समाज सेवाबाट तपाईहरूलाई राम्रो हुन्छ। दाजुभाइसँगको विचार पनि तपाईहरूको मिल्न सक्छ भन्ने दिन हो। आज अरूले तपाईहरूको विचारको अनुसरण गर्न सक्ने दिन पनि देखिएको छ। आज ज्ञान विज्ञान र चिन्तन मननमा समय तपाईहरूले ज्यादा दिने दिन पनि देखिएको हो। खास गरी आजको दिनमा तपाईहरू आध्यात्मिक बन्न सक्ने दिन देखिएको छ र तपाईहरूले चाहिँ अलिकति ज्यादा तीर्थ व्रत आदिका लागि सोच्नुहुन्छ कि भन्ने दिन पनि देखिएको छ। आज दाजुभाइ इष्ट मित्र आदिको सल्लाह अनुसार कुनै पनि काम गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना हो र उनीहरूले पनि आफूलाई केही न केही साथ र सहयोग गर्छन् नै भन्ने खालको दिन हो। हुन त तपाईहरू अलिकति आफन्त आदिबाट टाढा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले आजको दिनमा आफ्नो कामधन्दा आदिमा चाहिँ लगनशील बन्न सक्नु नै हुने दिन देखिएको छ। आज तपाईहरूले सवारी साधन आदिको प्रयोग गर्दै गर्दा सामान्य होस पुर्याउनु पर्ने दिन पनि हो। हुन चाहिँ भौतिक सम्पत्तिहरू लाभ हुन सक्ने दिन पनि देखिएको छ। केही नयाँ चिजवस्तुहरू खरिद गर्ने सोच बनाउनु भएको छ भने पनि त्यस्तो साह्रो खराब समय होइन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। तपाईहरूका इच्छा आकांक्षा र मनोकामना पूरा हुन सक्ने दिन पनि हो आजको दिनमा। यसो हेर्दाखेरि रोकिएका काम धन्दा आदि पनि तपाईहरूले चाहिँ बनाउन सक्नुहुन्छ कि भन्ने दिन देखिएको छ। सरकारी पद ओहदामा रहेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि पनि केही हदसम्म समय सकारात्मक हो। पैतृक धन सम्पत्ति आदिको उपयोगबाट पनि तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। आजको दिनमा सुन्तले रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अझ राम्रो हुँदै जान्छ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने दिन पनि देखिएको छ। गृहिणी वर्ग आदिका लागि पनि आजको समय सकारात्मक नै हो। आज तपाईहरूमा चाहिँ सकारात्मक सोच विचार नै आउँछ भन्ने दिन पनि देखिएको छ। खास गरी तपाईहरूले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने अथवा सरकारी पद ओहदामा चाहिँ व्यस्त रहने काममा खट्ने व्यक्तिहरू हुनुहुन्छ भने पनि समय राम्रो नै मान्न सकिन्छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि तपाईहरूका विचार मिल्न सक्छ। घरिघरि तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूलाई चाहिँ डर र त्रास रहन सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कतिको शुभ रहला या अशुभ रहन्छ त आउनुहोस् पुरा चर्चा गर्दै अगाडि बढौँ। आज श्रममूलक काममा तपाईहरू सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ र श्रम पनि तपाईहरूले गर्न सक्नुहुन्छ। कृषि क्षेत्रका काममा तपाईहरू व्यस्त रहने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई पनि राम्रो हुँदै जान्छ भन्ने समय देखिएको हो।
आज सानातिना गल्ती, कमी, कमजोरी र त्रुटि आदिलाई पनि तपाईहरूले सच्याउन सक्नुहुन्छ र बिग्रन लागेको काम पनि तपाईहरूले बनाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आफ्नो पेसा र व्यवसायमा आबद्ध रहने व्यक्तिहरूले पनि मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना देखिएको हो। आज लगनशीलतालाई बढाउनुपर्छ, तपाईहरूलाई पनि राम्रो हुँदै जान्छ। खास गरी माता पिता वा मान्यजन आदिको सेवा शुश्रूषाका लागि तपाईहरू खट्न सक्ने सम्भावना देखिएको छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको चाहिँ स्वास्थ्यमा विशेष तपाईहरूले ध्यान दिनुपर्ने दिन देखिएको छ र आज तपाईहरूले सन्तति आदिबाट पनि सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना चाहिँ देखिएको हो। आत्मविश्वासमा तपाईहरूको पूर्ण कमी हुने छैन आजको दिनमा। विशेषतः तपाईहरूले केही कमी भइहाले तापनि त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने हो। आज साथीभाइ, इष्टमित्र आदिले पनि आफ्नो काम धन्दा आदिमा मद्दत गर्छन्, सहयोग गर्छन् भन्ने दिन देखिएको छ। आज राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि सफल हुन सक्ने दिन हो। तपाईहरूले आज अपरिचित व्यक्तिहरूबाट जोगिनुपर्छ। कोही व्यक्तिहरूले केही अवसर ल्याउँछन्, तपाईलाई चाहिँ फाइदा हुन्छ भन्दै चिप्लो घस्दै कोही व्यक्ति आउँछन् भने आज तपाईहरूबाट उनीहरूले फाइदा लिँदैछन्, यो कुरा भुल्नु हुँदैन। आज समाज सेवामा जनताको तपाईहरूले काम गर्न सक्नुहुन्छ र मान सम्मान पनि पाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। पढ्ने लेख्ने काममा आज मन जान सक्ने समय हो छात्र छात्रा आदिका लागि र तपाईहरूलाई राम्रो हुन्छ। खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने दिन हो। तर आजको दिनमा ज्यादा हेलचक्रै चाहिँ तपाईहरूको रहन सक्छ। जान्दा जान्दै पनि आज तपाईहरूले अलिकति आफूले चाहिँ गलत बाटो पक्रिन सक्ने सम्भावना पनि देखिएको छ। फेरि आज जानकारीको अभाव तपाईहरूमा हुँदैन। विशेषतः आलोचनाको शिकार बन्नुपर्छ भन्ने खालको दिन त होइन, तर तपाईहरूले धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति सचेत रहेको राम्रो हुन्छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने पनि समय हो। आज दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो हुन सक्ने सम्भावना देखिएको हो। खास गरी आजको दिनमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि खासै खराब समय चाहिँ होइन। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि पनि शुभ सङ्केत देखिएको छ आजको दिनमा। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता अन्नपूर्ण माता, कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कतिको शुभ रहन्छ या अशुभ रहन्छ त आउनुहोस् पुरा चर्चा गरौँ। आज तपाईहरूले धैर्य धारण गरेर चाहिँ कुनै पनि काममा अगाडि बढ्नुपर्छ। आज धेरै उमङ्ग र उत्साह देखाउनु तपाईहरूका लागि राम्रो हुँदैन। आज माता पिताको चाहना पुरा गर्नका लागि समय अनुकूल मान्न सकिन्छ। उहाँहरूको चाहिँ तपाईहरूले अलिकति मान राखेर अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। नवम स्थाने नृप लाभम भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। त्यसैले आजको दिनमा भाग्य बललाई तपाईहरूले बलियो तुल्याउनका लागि गरिब, दीन, दुखी, असहाय आदिलाई प्रसन्न तुल्याउनुपर्छ भन्ने समय देखिएको हो। तपाईहरूले धार्मिक क्षेत्रमा ज्यादा रुचि राख्न सक्ने दिन हो। तीर्थ व्रत आदिका लागि ज्यादा तपाईहरू केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। सामाजिक गतिविधिमा संलग्न हुन सक्ने समय तपाईहरूका लागि हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले चाहिँ सामान्य भए पनि लाभ लिन सक्नुहुन्छ। पूर्ण बेफाइदायुक्त समय तपाईहरूका लागि होइन। तर आजको दिनमा केही चित्त चाहिँ तपाईहरूलाई बुझ्दैन कि भन्ने दिन चाहिँ देखिएको छ। आजको दिनमा आफूले रुपैयाँ पैसा आदिको व्यवस्थापन चाहिँ गर्नुपर्ने दिन हो। कर कुटुम्ब आदिको आगमन हुन सक्ने सम्भावना देखिएको छ। प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गर्नु पर्ला, प्रतिस्पर्धा गर्नु पर्ला, तर पनि राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट मिलिरहेका कारणले गर्दा आजको दिनमा सरकारी पद ओहदामा रहेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। आज तपाईहरुले पढाइ लेखाइ आदिमा चाहिँ सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि राम्रै लाभ लिन सक्ने सम्भावना हो। तर आज साथीभाइ आदिले चाहिँ तपाईहरुलाई बिगार्न पनि सक्छन् है भन्ने समय हो। त्यसैले तपाईहरुले अरूको कुरा मात्र ज्यादा सुनिराख्नुभन्दा पनि आफ्नो पनि बुद्धिको उपयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। आज समाजमा तपाईहरुले छुट्टै पहिचान बनाउन सक्ने समय देखिएको हो। घरिघरि तपाईहरुको मन पिरोलिन पनि सक्छ। आजको दिनमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो हुन सक्छ, छटपटाहट बन्न सक्छ र गर्दै भन्दै आइरहेका कामबाट दिक्क तपाईहरुलाई लाग्न पनि सक्छ। आज सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गरे तपाईहरु जागरुक बन्नुहुन्छ, सकारात्मक सोच आउँछ। यसो गरे चाहिँ आज पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहोला। यसो गरे तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना ज्यादा रहन्छ। आजको दिनमा तपाईहरु गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्छ। सन्तति आदिका बारेमा, घर परिवारका बारेमा तपाईहरुले सोच्न सक्ने दिन देखिएको छ। प्रवासी जीवन पनि तपाईहरुका लागि सामान्य सकारात्मक देखिएको हो। खेलकुद क्षेत्र पनि सकारात्मक छ। प्रेमी प्रेमिकाले पनि आत्तिने समय आजको दिनमा होइन, तपाईहरुका पनि विचारहरू मिल्न सक्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्टदेवता पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री।